नमस्ते, welcome back to my another vlog गाइजहरू। सन्चै हुनुहुन्छ होला तपाईँहरू चाहिँ? म त पर्फेक्ट एन्ड फाइन गाइजहरू है। अब लगभग कलेजहरू सुरु हुन आँट्यो अरूको त, आफ्नो त कलेज पनि सकिरहेको छ अहिले चाहिँ। सो गाइजहरू, अब भिजा चेन्ज गर्नु चाहिँ जानुपर्ने छ। भिजा चेन्ज गर्ने डेट अझै आउनुलाई एक हप्ता, दुई हप्ता 20, 22, दुई हप्ता जति बाँकी होला। त्यसपछि भिजा चेन्ज गरिओरिसकेपछि म चाहिँ अफिसियल्ली यहाँ चाहिँ अब के भिसा भनौँ, D10 visa हो। D10 visa भनेको अब त्यो जब सर्चिङ भिसा टाइपको, त्यो काम खोज्ने खालको भिसामा बस्छु होइन, 5-6 महिना। त्यसपछि डिसाइड गरौँला, हल्का पैसा नि कमाइन्छ होइन त्यतिखेर। अब काम त यही हो, कलेज फी तिर्नु पर्दैन भन्ने मात्र हो। त्यति गर्दा अलिअलि उब्रिन्छ, त्यो अलिअलि उब्रिसकेपछि चाहिँ त्यो पैसाले चाहिँ कलेज जोइन गर्ने गाइजहरू। गाइजहरू, म चाहिँ कोएक्स लाइब्रेरीतिर जाने विचार गरेँ होइन। लेट्स चाहिँ अब त्यतातिर के के गर्ने, के के रहेछ भने पहिला नि एकचोटि गएको है। जानु त, तर त्यति राम्रो पनि डुलेको छैन। छनु त त्यस्तो धेरै त केही छैन है। एक दुईवटा ट्याक्क फोटो खिचेर प्रोफाइल पिक्चर चेन्ज गर्ने ठाउँ मात्र हो, अरू त त्यस्तो केही छैन। तर यस साइडमा एक्वेरियम पनि छ भन्छ। अब त्यो ढिलो भइसक्यो, एक्वेरियम चाहिँ अलिक टाइममा उठेर जानुपर्ने थियो। अब के गर्नु गाइज, मजदुर परियो, बिस्तारै बिस्तारै सुत्नै भयो, सुती उठी गर्दा ढिलो भइगयो। त्यो गाइजहरू, यो रोड चाहिँ अलिकति चरचिटिक्क छ सरसफाइ चाहिँ। यो त्यो तार सारहरू यिनीहरू चाहिँ। गाइजहरू, मेरो चाहिँ आज यहीँ रात पर्ला जस्तो छ है, बस कुर्दा कुर्दा। कहाँ डाइरेक्ट बसेर नरहेछ यार, कस्तो यताउता यताउता भइरहेछ है। ढिलो ढिलो पनि चाहिँ रात परिसक्यो गाइजहरू है, पुग्नु चाहिँ पर्ने थियो। म चाहिँ बस स्टेसनमा छु अगाडि। ल गाइजहरू, फाइनल्ली आइपुगेँ। मलाई चाहिँ लगभग 1.5 घन्टै लाग्यो अरे, बसले कहाँ लग्थ्यो कहाँ लग्थ्यो यार। ठ्याक्कै स्टेसन थियो, ठ्याक्क लगाएर म्यापमा चाहिँ त्यो स्टेसनभन्दा अलिक माथि देखाएर थियो क्या। लास्टमा त त्यो जिपिएस मिस्टेक भइरहेको रहेछ, त्यही भएर अर्कै ठाउँमा झर्दिएर क्या। म त झर्नुपर्ने ठाउँमा चाहिँ पुगेको थिएन क्या जिपिएसमा चाहिँ। अनि ए अर्को स्टेसन रहेछ भनेर बसेको त लास्टमा चाहिँ त कटेर कहाँ गइदिएर बा गाइजहरू। टुडी अझै 3D screen राखेको रहेछ। 3D screen आज त राम्रो रहेछ, बलहरू टाइपको के राखिरहेको रहेछ। कस्तो देखायो, कति राम्रो रहेछ आज चाहिँ। केटी लाइनले एडभर्टिजमेन्ट दिएको रहेछ। जस कोएक्समा नजिक नजिक आउनु थालेँ। Night life. So गाइजहरू, म चाहिँ त्यही हो, अब त्यही कोएक्स लाइब्रेरी गइरहेको हो होइन। अनि त्यही यहाँ चाहिँ ओभर दामी छ यो ठाउँमा चाहिँ। यो चाहिँ गाङ्नाम सिटी है, अलिक दामी दामी सिटी हो, गाङ्नामै हो जस्तो लाग्छ। ठ्याक्क गाङ्नामै हो यो। कोएक्स साइडतिर आइसकेँ म। अब यहाँ एकचोटि कोएक्स यहीँ लेखिरहेको रहेछ, बाहिर रहेछ। पहिलाको म त बिर्सिनु सकेको छु यो ठाउँ त। जस्तो बेलुका बेलुका आइपुग्यो आफू चाहिँ। Let's see, अब भित्र गएर यसो कफी सफी खानु पर्ला। छ भनेदेखि चाहिँ, अब छैन भनेदेखि त अब बन्दै हुन आँट्यो क्या। कोएक्स त कोएक्स लेखिरहेको रहेछ माथि चाहिँ। यहीँ हो जस्तो लाग्यो। ओइ, मै कन्फ्युज छु हो क्या यहाँ। खाली नै छ त। ठ्याक्कै मैले चाहिँ बिर्सेँ चाहिँ पहिला आएको ठाउँ पनि यहाँ होइन कि क्या। यो त मलको पो हो जस्तो। लाइब्रेरी चाहिँ खोजिरहेको, कोएक्स लाइब्रेरी चाहिँ म चाहिँ कोएक्स मलमा चाहिँ छिरेँ जस्तो। गाइजहरू, म चाहिँ त्यतिकै निस्केँ। अर्को गेटमा निस्केर वेस्ट गेटमा निस्केँ है। लाइब्रेरी चाहिँ ठ्याक्कै भेटाएन त मैले मलभित्र आएर उनीहरू। गाइजहरू, म फेरि अर्को एटेम्प गर्छु है गाइजहरू। लास्ट गीत दियो नभेटाइदिएर लाइब्रेरी त। पहिले त चट्ट छिर्नु साथ भेटाएको थियो, यसपालि त के हो। ल गाइजहरू, फाइनली आइपुगिसकेँ म चाहिँ। यो लाइब्रेरी चाहिँ यही भित्र हो होइन। अब म गेट मात्र खोज्नु बाँकी छ। कहाँभित्र रहेछ, म कहाँ कोएक्स मलमा खोज्दै बसिरहेको। पहिला नै आइसकेको ठाउँ आउनु त, त्यही पनि हल्का कन्फ्युज भयो क्या। कफी सप रहेछ यहाँ।
रातै पुगिसक्यो नि गाइजहरू। पऱ्यो फ्रन्ट गेटै कहाँ हो गाइजहरू? फाइनली आइसक्यो स्टारफिल्ड। यो गेट चाहिँ गाइजहरू। अब म चाहिँ भित्र छिर्दैछु। लास्ट ठुलो छ। Thank you. हल्ला चाहिँ गर्नु हुँदैन किनकि लाइब्रेरीमा त पढि पनि रहन्छ मान्छे। गाइजहरू, फाइनली म चाहिँ आइपुगेँ। अब यहाँ आएर एकछिन डुल्छौँ होइन। यत्रो माथि माथि चाहिँ सोको लागि मात्र हो कि त भन्छ गाइजहरू, किनकि त्यत्रो माथि माथि चाहिँ चढ्नु सकिँदैन। फोटोसोटो खिच्ने, ट्याक्क लगाएर बस्ने मात्र हो। कफी सप पनि छ यहाँ, कफी चाहिँ खाइदिनु पर्छ जस्तो। अब आएर त के गरिँदैन, पढ्ने मुडमा त छैन। पढ्ने भए त म घरमै खतरा पढ्थेँ नि, त्यत्रो दुःख गरी के गरिन्थ्यो र। तर बन्द हुन आँटेछ अब चाहिँ, सब बन्द गर्नु थाल्यो। केटा गाइजहरू, बल्ल बल्ल भयो नि आइपुग्यो कोएक्स मल है गाइजहरू, कोएक्स स्टारफिल्ड। ए फोटोसोटो खिच्दा चाहिँ दामी हुन्थ्यो, तर अब फोटो खिचिदिने मान्छे छैन। गाइजहरू, मलभित्र आइपुगिसकेपछि त अब भित्र त केही छैन है गाइजहरू। अब यो सपिङ सपिङ गर्दा नि हुन्छ टक्क लगाएर है। अब यो के हो, कफी सप चाहिँ खोजिरहेको म, यो चाहिँ नजिकै थियो जस्तो लाग्यो। ल गाइजहरू, धेरै बेर नबस्नु होला, अब निस्किनु पर्छ गाइजहरू है। यहाँ स्टारबक रहेछ, स्टारबकबाट केही हल्का जुस पाए त हुन्थ्यो, जुस केही पायो भने चाहिँ ट्याक्क लगाएर लिनु पऱ्यो, खानु पऱ्यो। सो गाइजहरू, म चाहिँ अर्डर गर्छु जुस, ग्रिन ग्रेप मगाइदिएँ है, कफी नै चाहिँ होइन, लेमोनेड मगाइदिएको। अब एकछिन मगाएर अब आउँदैछ, कुर्नु पर्ने रहेछ ओभर महँगो पनि, कुर्नु पनि पर्ने, मान्छे भिड पनि भएर क्या ओभर, डिमान्ड पनि हाई, पैसा पनि हाई, दामी ठाउँमा बिजनेस। सो गाइजहरू, ग्रिन लेमोनेड है। ल गाइजहरू, मेरो भाग चाहिँ आइहाल्यो। सो म चाहिँ बाहिर निस्किँदै, म चाहिँ टेकआउट स्मलमा आएँ। बेसी पनि खानु त अब गएर खाना बनाउनु पर्छ नि त गाइजहरू। अब ज्याप्प लगाएर अब चाहिँ घरतिर निस्किनु पर्छ गाइजहरू। अब खाँदै खाँदै जानु पर्ला। ओइ ल भद्द भुइँमा झरेको नि यो त। यति पनि खानुहुन्छ गाइजहरू है, त्यो भुइँमा झरेर पनि फरक परेन। यो चाहिँ वेस्टै भयो, मेरो स्ट्र चाहिँ वेस्टै भयो गाइजहरू। अब म चाहिँ लाग्दै। ल गाइजहरू, अब यहाँबाट चाहिँ म लाग्दै त अब बस स्टेसनतिर जानु पऱ्यो। बस चढ्यो है, झ्याप्प लगाएर घरतिर लाग्दिनु पऱ्यो गाइजहरू। ल बाई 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 बाई, स्टारफिल्डलाई चाहिँ टाटा गरिदिउँ। पुल लागेछ। ल गाइजहरू, म चाहिँ अब निस्किन थालेँ है गाइजहरू। ओभरै आइयो, बसियो, एकछिन रेस्ट गऱ्यो, ओभर दामी आयो होइन, दामी मजा आयो, रिफ्रेस भइयो है। हप्ताभरिको दुःख सुख हल्का भुल्ने भुल्ने ट्राई गरियो, त्यही हो गाइजहरू। अब चाहिँ यो गाङ्नाम सिटी, अब चाहिँ घरतिर लाग्यो है। अब कोएक्स मल पनि मा अनि यसो छिरियो डुलियो है, अत्तो पत्तो नभयो भने लाइब्रेरी पनि गइयो, एकछिन किताब त पढिएन, यसो हेरे जस्तो गरियो दुई चारवटा फोटो। अब घरतिर फर्किनु पऱ्यो गाइजहरू। मैले बिर्सेँ, चिसो चाहिँ नखानु पर्दैछ। मेरो रुगाला घाँटी खसखस गरेको अस्ति भर्खर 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 निको भएर चाहिँ ज्वरो आएर त्यो म मौसम चेन्ज भएर फेरि मैले खाएँ, फेरि घाँटी कस्तो कस्तो भइरहेको छ क्या। ओभर दामी पाराले। त्यही हो गाइज, आजलाई यति गरौँ होला है। See you in the next vlog गाइजहरू, take care, stay safe है। घाँटी ओभर खास खास गरिरहेको छ, तपाईँहरू पनि ओभर केयर होला। Take care, bye.